भारतीय जनता पार्टी नेपाली प्रकोष्ठको प्रथम अधिवेशन धेरै धेरै सफल भएको हजुरहरूले देखिसक्नु भएको छ या सफल भइसक्यो। त त्यसका महाराष्ट्रका अध्यक्ष, त्यस नेपाली प्रकोष्ठका महाराष्ट्र प्रदेश अध्यक्ष धीरेन्द्र सिंह टमट्टाजी हुनुहुन्छ। उहाँले यो कार्यक्रम सफल बनाउनका लागि धेरै दिन रात मेहनत गर्नुभयो र साथीहरूको सहयोगले गर्दा आज यो सफल कार्यक्रम तपाईहरूको समक्षमा सम्पन्न हुन गयो। त त्यसै सम्बन्धमा हाम्रो सानो कुराकानी धीरेन्द्रजी टमट्टाजीसँग। धीरेन्द्रजी, तपाईँको हाम्रो नेपाली ग्लोबल मञ्चमा स्वागत छ।
हजुर सर, सबैभन्दा पहिला ग्लोबल मञ्चको म हार्दिक सम्मान गर्दछु। आज हजुरले जो सवाल पुछ्नुभयो कि यो भारतीय जनता पार्टीले प्रकोष्ठ तयार गर्नको कसरी भयो, हेर्नुहोस् कि यो भारतमा, भारतवर्षभरिमा हाम्रो नेपालीहरू एक प्रवासमा आइरहेको छ, जाइरहेको छ। तर भारतमा आज 700-800 भन्दा पनि बढी नेपाली सङ्गठन छन्, नेपालीहरूका सङ्गठन छन्। तर ती नेपाली सङ्गठन एक दुसराका साथमा मिलेर कोही पनि बडा काम आजसम्म भएको थिएन। दूसरा बात क्या छ कि एक भारत जैसा देशको सबैभन्दा, दुनियाँको सबैभन्दा ठुलो लोकतन्त्रमा हामी रहन्छौँ, यो हाम्रा लागि बहुत बडा गर्वको बात छ। आज जो देशमा हामी रहन्छौँ, आदरणीय देशको प्रधानमन्त्री आदरणीय मोदीजी, आज मोदीजीको ताकत अरू देशले पनि मानेको छ, दुनियाँले पनि मानेको छ। आज चीन जस्तो देश पनि मोदीजीका सामने, उनका ताकतका सामने झुक्ने लायकको भइसकेको छ। यसो हुँदामा आज हामी प्रवासमा, आज मेरा अध्ययनका अनुसारमा महाराष्ट्रका अन्दरमा, महाराष्ट्र राज्यका अन्दरमा कमसेकम 10 देखि 12 लाख नेपाली भोटर्स छन् भन्ने हामीलाई प्राथमिक स्थितिमा माहिती उपलब्ध भएको छ। यसो हुँदामा जर हाम्रा 12 लाख भोटर्स छन् भनेदेखि त हामीले आज कोही पक्षको, कोही पार्टीको साथमा जाएर हाम्रो ताकत हाम्रा समाजका लागि देखाउने आजको दिनको जरुरी छ। त्यस लाग्दामा हाम्रो साथीहरू प्रवीणजी छन् र रमेशजी छन्, हाम्रो आदरणीय शिवसेनाको नेता राजेन्द्र खलारी छन्। हाम्रो सबैको हामी अब खलारीजी और हामी उनको खलारीजी एउटा शिवसेनाको शाखा प्रमुख पनि छन्, तर ऊ नेपाली हुँदामा आज भारतीय जनता पार्टीको प्रकोष्ठमा पनि आज ऊ यहाँ कार्यक्रममा आए भन्ने हाम्रो समाजका लागि हामी जहाँ जहाँ पनि हाम्रो काम चलेको छ, जहाँ जो पार्टीमा पनि हामी काम गरिरहेका छौँ, तर हामी समाजका लागि कहिले पनि एक छौँ भन्ने सन्देश यही भिडियोबाट म नेपालीहरूलाई दिन चाहन्छु। हामी जो पार्टीमा भए पनि आज समाजका लागि एक हौँ, समाज पार्टीको फाइदा समाजका उन्नतिका लागि गरौँ भन्ने हाम्रो बेसिक कल्पना छ। त्यसका लागि सबैले हामीले एक हुनु पर्यो। अरू जैको जात वर्ण धर्म केही पनि भए पनि हामीले आज समाजको हितका लागि आउनु पर्यो एक जग्गामा, त्यो जरुरी छ। आज भारत जस्तो देशमा आज भारतीय जनता पार्टीको सङ्गठन धेरै बडो छ। आज महाराष्ट्रमा पनि भारतीय जनता पार्टी और शिवसेनाको युति छ। त आउने 21 तारिकको इलेक्सनमा मेरा सबै नेपाली दाजुभाइ भोटर्सले धेरै आफ्नो मन ठुलो गरेर भविष्यको विचार गरेर भारतीय जनता पार्टी अनि शिवसेना युतिको हर उम्मेदवारलाई आफ्नो बहुमूल्य भोट दिनुहोला। यो म यो सबैलाई आवेदन गर्छौँ, सबैलाई निवेदन गर्छौँ, किनकि हाम्रो पछाडि आज समाज त हाम्रो बडो छ, हामी कसैको नझुक्ने आफ्नो कमाएर खाने छौँ, तरै पनि पढेको दिनमा हामीलाई कोही न कोही मान्छेको कोही न कोही पार्टीको जरुरत पर्छ। त्यसका लाग्दामा आज यो नेपाली प्रकोष्ठ निर्माण भयो, त्यसका लाग्दामा मलाई धेरै खुसी लाग्दछ। आज नेपाली प्रकोष्ठ निर्माण हुँदामा हामी साथीहरूले सबैले खन्दामा खन्दा हात लाएर मिलाएको हो। आज प्रवीणजी हुन्, रमेशजी हुन्, या राजेन्द्र खलारीजी हुन्, यसा आइडीजी हुन्, यिनीहरू सबै नेताहरूले मिलेर यो काम गरेको यो एउटा कोही धीरेन्द्रको एउटा काम होइन, यो समाजको काम हो। समाजले एक भएर आफ्नो एक नीति प्रकार आफ्नो ताकत देखाएर समाजको भला गरोस् भन्ने मेरो सङ्कल्पना छ।
धन्यवाद, धन्यवाद।